यो नुन चाहिँ मानिसहरूले कहिलेबाट खान थाले डाक्टर साहब?
म हजुरलाई अहिले बुझाइदिउँला। 130देखि 145 मिली इक्विभेलेन्ट पर लिटर चाहिँ सोडियम हुनुपर्छ। 30देखि 35 हजुरको हुँदै बित्तिकै यसलाई माइल्ड हाइपोनाट्रेमिया भन्छ। अलिअलि लाइट हेड हुन थाल्छ, अलिअलि टाउको दुख्न थाल्छ। 25देखि 30 भयो भने मोडरेट हाइपोनाट्रेमिया, सिम्टम सुरु हुन्छ, नौजिया, भमिटिङ हुनु। 20भन्दा तल जाँदै बित्तिकै सिभियर हाइपोनाट्रेमिया, गिद्दी समेत सुनिन्छ व्यक्तिको, आइसियुमा राखेर उपचार गर्नुपर्छ। अब विडम्बना हेर्नुहोस्, हाइपोनाट्रेमिया भइसकेपछि अब तुरन्तै नुन खुवाइदिन्छु भनेर हुँदैन। यसको सोडियम बढाउनको लागि पनि आइसियुमा हामीले राखेर सिजर नआओस् भनेर धेरै मेडिकल कुराहरू छ बुझाउन खोजेको। सामान्यतया दिनमा 1 मिली इक्विभेलेन्ट पर लिटरभन्दा बढी बढाउन मिल्दैन। त्यो 10 बढाउनलाई 10 दिन आइसियुमा राख्नुपर्छ, 5 दिन 6 दिन आइसियुमा राख्नुपर्छ। त्यही भएर जब एउटा व्यक्तिले 3 ग्रामभन्दा बढी नुन नखा भन्छ भने त्यो सबैमा एप्लाई हुँदैन नि त। तपाईँले आफ्नो फिजिकल एक्टिभिटिज हेर्नु पऱ्यो, तपाईँ के के गर्नुहुन्छ, तपाईँको दैनिक कसरी छ, तपाईँलाई कुन कुन मेडिकल कन्डिसन छ, त्यो हेर्नु पऱ्यो कि परेन? मैले सिधै रूपमा सबैले 3 करोड नेपालीले अब 3 ग्राम नुन खानुपर्छ भन्यो भने त भयो त। इन्डिभिजुअलाइज गर्नु पऱ्यो क्या, आफूलाई कति आवश्यकता छ। त्यही भएर नुन बुझ्न सके सुन भन्नुको कारण त्यही हो क्या।
अहिले पनि मैले तपाईँलाई सोध्दै थिएँ, यो नुन चाहिँ मानिसहरूले कहिलेबाट खान थालेका हुन्?
यसको
कसरी पत्ता लाग्यो नुन भनौँ न अझै?
यो धेरै यो टपिकमा हामी नेक्स्ट टाइम गरौँला, यो धेरै ठुलो कुरा हो। प्राचीन कालको कुरा गर्ने हो भने नुनको पूर्ति कसरी हुन्थ्यो भन्दाखेरि सबै समुद्रबाट, समुद्रको पानीलाई भ्यापर गरिन्थ्यो। त्यसलाई चाहिँ हिट गरिसकेपछि के हुन्थ्यो भन्दाखेरि त्यसमा जो क्रिस्टलाइज हुन्थ्यो त्यो नुन चाहिँ त्यहाँबाट सुरु भएको, इजिप्सियन सिभिलाइजेसनबाट सुरु भयो यो। हेर्नु है, 300 बिसी भन्छ, त्यहाँबाट सुरु भएको। त्यसपछि बार्टर सिस्टम सुरु भयो, तपाईँसँग नुन छ, मसँग खाद्यान्न छ, म तपाईँलाई नुन दिन्छु, तपाईँ मलाई त्यो दिनुहोस्। त्यसै गरी नेचरमा यो समुद्रको वरिपरि खेती गरेका जति पनि बोट बिरुवा त्यसमा पनि तपाईँको सर्टेन एमाउन्ट अफ सोडियमहरू चाहिँ हुन्छ, आयोडिनहरू चाहिँ हुन्छ। त्यसै गरी जनावरहरूको रगतमा पनि सर्टेन सोडियमहरू आयोडिनहरू चाहिँ हुन्छ, सागपातमा पनि थोरै मात्रामा चाहिँ हुन्छ। त्यसरी पहिलाका अर्को इन्ट्रेस्टिङ कुराहरूलाई मैले बुझाएँ, जसरी हामी सानो हुँदाखेरि जब हामी गाई भैँसीहरू लिएर उता खेततिर जान्थ्यौँ, अनि उनीहरू भाग्ने गर्छ क्या तपाईँको, अनि हामी चाहिँ खोज्दै हिँड्थ्यौँ, तिनीहरू चाहिँ माटो चाट्ने रहेछ क्या, रातो माटो चाट्ने रहेछ। त्यो भनेको सबै नुन हो क्या उनीहरूले। अहिले पनि गाउँघरमा हेर्नुहोस्, यदि तपाईँलाई सम्झना होला भने मेरो बाल्यकाल त धेरै सम्झना छ। जस्तो गाई भैँसीको दुध त्यो दुहुने बेलामा मेरो ठुलबुवाले चाहिँ जब दुध उसले कम गर्थ्यो अनि मुखमै ढिक्का ढिक्का नुन हालिदिने क्या, घाँसमा पनि नुन राखेर चाहिँ दिने क्या। त्यही भएर यो नुनको त प्राचीन कालदेखि नै सुरु भएको हो।